इङ्ग्लिस टाइपिङ गर्नको लागि। त्यसपछि इङ्ग्लिस टाइपिङ पछि हामी पेन्टमा आयौँ। पेन्ट गर्न मैले सर कहिले लगभग कहिले जानिनँ, सबैमा नम्बर राम्रै चाहिँ आउँथ्यो, तर मैले पेन्टमा भने जहिले पनि 4 नम्बर चाहिँ आउँथ्यो। झन्डा बनाउन मलाई कहिले पनि चित्र कोरेर सुत्दा पनि पेन्सिलले कोरेर कहिले आएन। तर कम्प्युटरमा गएर मैले अरू त केही गर्दैन, झुट बोल्दिनँ, झन्डा भरि मैले बनाएकै हुँ र झन्डामा म सक्सेस भएँ। झन्डा बनाउनको लागि मलाई खुसी लाग्यो। र त्यसपछि हामी माइक्रोसफ्ट वर्डमा आयौँ र माइक्रोसफ्ट वर्डमा हामीले आइडेन्टिटी कार्ड, बायोडाटा बनायौँ। ए आइडेन्टिटी कार्ड त यस्तै झुन्डाएर जान्छन् तिनी केटाकेटीहरूले, कति राम्रो देखिन्छ, हाम्रो पालामा त आइडेन्टिटी कार्ड त थिएन। अनि त्यसपछि हामीले यो आइडेन्टिटी कार्ड कसरी बन्छ होला भनेर हामीले त जानेन, जानेका नै थिएन। त्यसपछि अरूले त्यहाँ मैले देख्थेँ कि यस्तै कम्प्युटर राखेको ठाउँहरू हुन्छन्, त्यसमा जाँदाखेरि यस्तो हेर्थेँ कहिले काहीँ, तर पनि आफू जानिनँ का भनेर हिँड्थेँ। तर यहाँ आएपछि सिक्दा सिक्दै जानियो। जानिँदाखेरि मैले यो आइडेन्टिटी कार्ड भएर झुन्डाएर गएको थिएँ। अनि बाले के भन्नुभयो, होइन त स्कुल पढ्न थालिस्, स्कुलको केटाकेटी भएर चाहिँ आइछे भनेर भन्नुभयो। त्यसपछि होइन, यो आइडेन्टिटी कार्ड त हामीले बनाउन सिकेको थियौँ र सरहरूले बनाउनु भएको थियो र हामीले लगाएर आयौँ भनेर हामीले भन्यौँ। अनि होइन तिमीहरूले आफै बनाएको कि भनेर भन्नुभयो बुवाले। त्यसपछि होइन भनेर भने। त्यसपछि जानेछु बनाउन भन्नुभयो, अँ जानेछु भन्नुभयो। ए प्रगति त गरेकी छ अरे, त्यति त यति त हामीले त ऊ पाउने थिएन, मान सम्मान सधैँ भाँडा माझेका छौँ, ऊ गरेका छौँ। यहाँ आउनु र केही जान्नुमा, यहाँ आएर केही जान्नुमा र घर बसेर भाँडा माझेकोमा सम्मान धेरै फरक हुन्छ जसको पनि। र त्यसपछि हामी एक्सलमा आयौँ। एक्सलमा आएपछि।